आराधना सम्बन्ध प्रेम र आदर्श भन्ने टपिकहरूमा थियो। त्यहाँ गएपछि हामीले यो टपिकहरू मात्र होइन, त्यहाँ गएपछि हामीले कति कुराहरू चाहिँ आफ्नो लागि आफ्नो जीवनमा हुनुपर्ने कुराहरू चाहिँ हामीले सिकेका छौँ। अनि यो कुराहरू चाहिँ
हुन्छ, यहाँ उपस्थित हुने सम्पूर्ण परमेश्वरको जनहरूमा मेरो व्यक्तिगत तर्फबाट जय मसीह। अनि अर्को अस्तिको हप्ता पास्टर।
आराधना सम्बन्ध प्रेम र आदर्श भन्ने टपिकहरूमा थियो। त्यहाँ गएपछि हामीले यो टपिकहरू मात्र होइन, त्यहाँ गएपछि हामीले कति कुराहरू चाहिँ आफ्नो लागि आफ्नो जीवनमा हुनुपर्ने कुराहरू चाहिँ हामीले सिकेका छौँ। अनि यो कुराहरू चाहिँ
हुन्छ, यहाँ उपस्थित हुने सम्पूर्ण परमेश्वरको जनहरूमा मेरो व्यक्तिगत तर्फबाट जय मसीह। अनि अर्को अस्तिको हप्ता पास्टर।
आफ्नो लागि आफ्नो जीवनमा हुनुपर्ने कुराहरू चाहिँ हामीले सिकेका छौँ। अनि यो कुराहरू चाहिँ हामीले त्यहाँ गएपछि कति कुराहरू चाहिँ हामीले नजानेको कुराहरूलाई हामीले त्यहाँ सिक्न पायौँ। अनि हाम्रो टिचरले पनि हामीलाई गाइड गर्नुभएको थियो राम्ररी। अनि त्यहाँ बस्दा उठ्दा हामी बस्नु चाहिँ हामीलाई सब चर्च गर्नुभएको थियो। अनि त्यस ठाउँमा गएपछि मैले धेरै जानेको कुरा भनेको चाहिँ म को हुँ, जसरी कि हामीलाई चाहिँ परमेश्वरले हामीलाई यो संसारको उत्पत्तिभन्दा नै अघि हामीलाई उहाँले चुन्नुभएको थियो। त्यसरी नै चाहिँ म को हुँ, म चाहिँ सांसारिक कुराहरूमा धेरै डुब्ने जस्तो हुन्छ। हाम्रो जीवनमा चाहिँ हाम्रो टिनेजहरू चाहिँ मेन कमी भनेको चाहिँ हामी बाहिरी कुराहरूमा धेरै जस्तो मनहरू डुलाइरहेको हुन्छौँ। कतिपय समयमा हामी चर्चहरू नआउने अनि धेरै जस्तो चर्च लाइफ भन्दा पनि हामी बाहिर चाहिँ यति बोलेको देख्छौँ, तर पनि म को हुँ भन्दा चाहिँ मलाई चाहिँ परमेश्वरले चुन्नुभएको व्यक्ति हो म, मैले भन्ने त्यो विषयमा चाहिँ सिकेको छु धेरै। अनि जसरी कि म परमेश्वरको छोरी हो अनि मैले उहाँको आराधना गर्नुपर्छ, म उहाँको आराधक हो, त्यसको लागि चाहिँ म चुनिएको हो भनेर मैले त्यहाँ गएपछि सिक्न पाएँ। अनि त्यहाँ गएपछि यो मात्र होइन, मैले धेरै कुराहरू सिकेको छु, तर मैले धेरै सिकेको भनेको चाहिँ यही टपिक हो, म को हुँ, जस्तो म चाहिँ परमेश्वरको आराधक, म परमेश्वरको छोरी भनेर सिकेको छु। अनि केही कुराहरू चाहिँ मेरो अरू साथीले पनि भन्नुहुन्छ। मेरो सबैलाई जय मसीह।
हुन्छ, यहाँ उपस्थित भएको सम्पूर्ण परमेश्वरको जनहरूमा मेरो व्यक्तिगत तर्फबाट जय मसीह। अनि अर्को अस्तिको हप्ता पास्टर बुवाले पनि हामीलाई सूचना गरिराख्नु भएको थियो, हामी टिनेजरहरू चाहिँ टिन्स क्याम्पमा गएका छौँ, 3 दिनको टिन्स क्याम्पमा। अनि हामीले त्यहाँबाट धेरै कुरा सिकेका थियौँ। अनि भनिहालौँ, हामी टिचरसँग गरेर 17जना गएका थियौँ। अनि हामीलाई एकदमै मजाले लिड गर्नुभएको थियो। अनि पास्टरहरूको सम्पूर्णलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामीले चाहिँ त्यहाँबाट हाम्रो टपिक्सहरू चाहिँ एउटा वर्सिप थियो, एउटा relationship with God, friend, society, अनि अर्को थियो हु एम I. अनि उहाँहरूले हाम्रो निम्ति जीवन गवाही पनि लिएर आउनुभएको थियो दुईवटा, एउटा चाहिँ त्यो आमा बुवाको महत्त्व अनि एउटा चाहिँ त्यो प्याटो हाल्नुहुन्छ कि हुँदैन भनेर। अनि हामीले त्यहाँबाट एकदमै आशिष पाएका छौँ। अनि अस्तिको पालि को को जानुभएको थियो त्यही थियो टपिक्स, तर यसपालि बुझाउने तरिका अलिकति भिन्न थियो भन्दै हुनुहुन्थ्यो उहाँहरूले पनि। अनि हामीले एकदमै आशिष पायौँ त्यहाँबाट। अनि मैले सबैभन्दा धेरै आशिष पाएको टपिक्स चाहिँ वर्सिप थियो। वर्सिप चाहिँ वास्तवमा